रैथाने पुस्तैनी लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ, त्यो दुःख दिएको हुनसक्छ। त्यो कुरा उहाँहरूले नै भन्नु पर्यो, कति चाहिँ यसले रविजीले भन्नु पर्यो, कति चाहिँ उहाँले गरेको, किनभने एकपछि अर्को उहाँको देखिँदै गएको छ, उहाँले होइन भनेका कुरा प्रमाणित हुँदै गएका छन्। मैले लेखेको छैन, ल्याएको छैन, के गरेको छैन, के गरेको छैन, जे भन्दै हुनु उहाँले भनेका कुरा खुस्किँदै गएका छन्। त्यसले गर्दाखेरि उहाँले पनि सत्य तथ्य बताउनु पर्यो। ठुला भ्रष्टाचारहरूमा कोही अछुतो छैन, यी सबैको राष्ट्रिय सहमति छ, बाँडचुँड गरेर खान्छन्। रविजीको बारेमा रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यो यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ। लफङ्गाहरू, सामाजिक लफङ्गाहरू, सांस्कृतिक लफङ्गाहरूले पनि नेता पाएका छन् र कमसेकम एउटा ज्ञानेन्द्रलाई अगाडि राखेका छन्। नेपालभरिका सामाजिक लफङ्गाले एउटा नेता पाएका छन् होइन, के अरे ज्ञानेन्द्रलाई नेता बनाएर हिँडेका छन्। अरू पनि केही लफङ्गाले बेला बेलामा सिँगार्ने गरेका छन्। तर यो वर्गको नेतृत्व गर्ने त्यो चाहिँ नेता हामी कहाँ भएन। बरु त्यही दलाल पुँजीपतिले त कार्य विभाजन गर्ने भयो, तिमी गएर पार्टीको नेता बन, अध्यक्ष सदस्य बन, त्यहाँ अरू कसैलाई यताउता हुन नदेऊ। देशमा शान्ति व्यवस्था, उन्नति, प्रगति, पारदर्शिता, सुशासन यसका पक्षमा उठ्ने आवाजहरूलाई पार्टीभित्रै किल गरिदेऊ।
मैले नबोल्दा पनि हुन्छ, तर पनि मैले यहाँहरूको बिचमा एकदमै छोटोमा आफ्नो भनाइ राख्नको लागि अनुमति चाहन्छु। आज हामीले यो मुलुक निर्माणका कुरा गरिरहेका छौँ, देश बनेन भन्ने कुरा गरिरहेका छौँ, मुलुक बनेन भन्ने धेरैले चासो व्यक्त गरिरहेका छौँ। तर मुलुक किन बनेन भन्ने विषयमा हामी कसैको ध्यान पुगेको छैन। जबसम्म श्रमिकहरूमाथि राम्रो सम्मान हुन सक्दैन, श्रमिकहरूलाई उचित ज्याला दिन सकिँदैन, श्रमिकहरूलाई जुन मानव अधिकारको घोषणापत्रमा उल्लेख भए बमोजिमको व्यवहार गर्न सकिँदैन, त्यस बेलासम्म नेपालमा हुने भौतिक निर्माणका कार्यहरू कमजोरै हुन्छ। यदि उच्च लेभलमा हामीले श्रमिकहरूलाई सम्मान गर्न सक्यौँ भने श्रमसँग जोडिएका भौतिक निर्माणका कार्यहरू धेरै क्वालिटीको हुने गर्छ। तर नेपालमा पछिल्लो समयमा नेपाल सरकारले मालिकको पक्षमा कुरा गर्छ, ठुला उद्योगीहरूको पक्षमा कुरा गर्छ, उद्योगीहरूलाई छुट दिने कुरा गर्छ, तर श्रमिकहरूको बारेमा कहिल्यै पनि चासो राख्दैन, चिन्ता राख्दैन र यो विषयमा व्यवस्था गर्छ। जबसम्म हामीले कम्प्लिट टोटल्ली श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउन सक्दैनौँ, त्यस बेलासम्म श्रमिकहरूमाथि हुने शोषण अन्त्य हुँदैन अथवा बिचौलियाहरूको दादागिरी चल्छ, दलाल पुँजीपतिहरूको दादागिरी चल्छ। दलाल पुँजीपतिहरूले श्रमिकसँग र उद्योगीहरूसँग समन्वय गरेर आफूले पैसा असुल गरेर श्रमिकहरूलाई बेच्ने जुन कार्य गरिरहेको छ, यो अहिलेको सरकार श्रमप्रति श्रमिकहरूप्रतिको जवाबदेहिता जिम्मेवारीको अभावको कारणले यो परिस्थिति सिर्जना भइरहेको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले एउटा आन्दोलन, यो पत्रकार सम्मेलन गर्ने कुरा, आफ्ना दृष्टिकोणहरू बताउने कुरा, राख्ने कुरा, यो पनि एउटा आन्दोलनका रूप हो, रूपरेखा हो। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, म आफू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको संसदमा प्रमुख सचेतकको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू एउटा चिजमा कन्फिडेन्स के हौँ भने यो सरकार केपी ओलीको सरकार उद्योगीहरूलाई सहयोग गर्छ, उद्योगीहरू र आफू मिलेर उनीहरूलाई छुट गर्ने कुरामा ध्यान उसको पुग्छ, तर श्रमिकहरूलाई सहुलियत दिने कुरामा, श्रमिकहरूलाई सम्मान गर्ने कुरामा उसको ध्यान कहिले पुग्दैन। त्यसैले यो सरकारले श्रमिकको पक्षमा गर्ला होला, सहयोग होला भन्ने कुराको कल्पनै हामी कसैले पनि नगरौँ। त्यसैले श्रमिक साथीहरू, तपाईँहरू आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात यसको कार्यान्वयनको लागि कम्प्लिटली टोटल श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरा छ। यसलाई अझ सशक्त बनाउनु पर्ने जरुरी छ। जबसम्म हामीले हाम्रो आन्दोलनलाई सशक्त बनाउन सक्दैनौँ त्यस बेलासम्म यो सरकार सुन्नेवाला छैन। एक त यो सरकार त्यसै पनि दलाल पुँजीपतिहरूको लागि बनेको सरकार हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका अपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो। त्यो भएको कारणले तपाईँहरूको विषयमा, श्रमिकहरूको पक्षमा यो कहिले सुन्नै सक्दैन, त्यो खालको क्षमतै राख्दैन। त्यसैले तपाईँहरूले आफ्नो जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, यसलाई अझ सशक्त बनाउनुहोस्। तपाईँहरू फिल्डमा आन्दोलन गर्नुहोस्, प्रेसर गर्नुहोस्। हामी सांसदमा गर्छौँ, हामी सांसदमा बोल्छौँ, सरकारलाई प्रेसर गर्छौँ, सरकारलाई दबाब दिन्छौँ र तपाईँहरूको पावरको कारणले, तपाईँहरूको शक्तिको कारणले हामीले पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारले कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारले कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ। यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, जुन पार्टीमा यहाँहरू संलग्न हुनुहुन्छ, हामी सबै सांसदहरू, राष्ट्रिय सभाका 8 जना सांसदहरू, प्रतिनिधि सभाका 10 जना सांसदहरू एक स्वरले यसलाई कम्प्लिटली इन्फर्मल च्यानलमा रहनुभएका श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि हाम्रो भूमिका रहनेछ, हाम्रो आवाज बुलन्द रहनेछ। जस्तो सुकै अवस्थामा पनि यो आवाजलाई हाम्रो आवाज बनाउनेछौँ, त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फेरि पनि यो आन्दोलनप्रति कम्प्लिटली पूर्ण रूपले ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। हामी संसदीय दल सबै 18 जना सांसदहरूको तर्फबाट र हामी सबैले एक स्वरले यो आवाज संसदमा उठाउनेछौँ, सरकारले झुकाउनेछौँ, सरकारले त्यो ठाउँमा ल्याउन बाध्य पार्नेछौँ। म यही कुरा राख्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
त्यस अर्थमा ती श्रमिकको जिन्दगी अनिश्चित बन्या छ र त्यो बढ्दै गएको छ। अघि अध्यक्षले भन्नुभयो कि अब 5-7 वर्ष पछाडि, 10 वर्ष पछाडि चाहिँ हामी कहाँ श्रमिक नपाउने स्थिति बन्छ। किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ आउटसोर्सिङ त्यो कम्पनीहरूले यति धेरै शोषण गर्छन् अथवा यस्तो परिपञ्च मिलाएको छ भन्नुहोस् न, कानुनले व्यवस्थाले आउटसोर्सिङ कम्पनीहरूको पक्षमा यस्तो परिपञ्च मिलाएको छ कि श्रमिक आफ्नो खर्चमा टिक्नै सक्दैन, बाँच्नै सक्दैन, अनि त ऊ यहाँ देशमा बस्नै नसक्ने बनिदिन्छ। अहिलेको विदेश जानेको एउटा ठुलो ठुलो कारण त त्यो हो कि देशमा उनीहरूले राम्रो जिन्दगी बाँच्न नपाएपछि राम्रो जिन्दगीको खोजीमा मान्छेहरू उतातिर गएका छन्। यहाँ काम गरेर पनि सुरक्षा नभएपछि मान्छे यहाँ नबस्ने स्थिति आउँछ। यसले गर्दाखेरि यो केवल आउटसोर्सिङवाला साथीहरूको मात्रै होइन, त्यो श्रमिकहरूको मात्रै कुरा होइन, यो त हाम्रो मुलुकको भविष्यसँग, यत्रो श्रमिकको भविष्यसँग भनेको हाम्रो उत्पादनसँग, हाम्रो पुँजी निर्माणसँग, रोजगारीसँग, हाम्रो गरिबी उन्मूलनसँग, हाम्रो संविधानका अपेक्षाहरू छन्, राम्रो नेपाल बनाउला, राम्रो मुलुक बनाउला भन्ने सङ्कल्प छन्, यी सबै कुरा बर्बाद हुन्छ। यसले गर्दा आज श्रमिकको मुद्दा भनेको सबै जनताको मुद्दा हो, यो मुलुकको मुद्दा हो, राष्ट्रको मुद्दा हो।
त्यही कारणले पनि हामीले संविधानमा सकेसम्म बढी जे गर्न सकिन्थ्यो 2072 सालको हिसाबले भन्ने हो भने जे गर्न सकिन्थ्यो त्यस हिसाबले श्रमजीवीहरूको अधिकारलाई स्थापित गर्ने हिसाबले हामीले संविधान बनायौँ। तर समस्या के भयो भने यो श्रमजीवीको मात्रै प्रश्न छैन, अरू धेरै ठाउँमा पनि यो प्रश्न समस्याका रूपमा देखिन्छ। समस्या के भयो भने मुलुकले संविधान पायो तर संविधानले राज्य पाएन। हामी कहाँ त्यो संविधानको स्पिरिट लागू गर्ने राज्य चाहिँ हामी कहाँ भएन। अब त्यस्तो किन भएन भन्नुभयो भने फेरि राजनीतिले नेतृत्व पाएन, जसले गर्दाखेरि गणतन्त्रमा हामीले जुन खालको नेतृत्वको अपेक्षा गरेका थियौँ यो गणतन्त्रले नेतृत्व अझै पाएको छैन, भरपर्दो नेतृत्व पाएन। किनभने मुलुकले एकचोटि जनताका समस्या सबै समाधान गरेर जनताका हक अधिकारको बाँडफाँट लगाएर यहाँको सबै वर्ग, जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्णका जनताको अधिकार कर्तव्यहरू यिनी हुन् भनिसकेपछि मुलुक त सारा जनतालाई एकत्रित गरेर विकासतर्फ जानुपर्ने ठाउँमा त्यो हुन सकेन। त्यस्तो नेतृत्व गणतन्त्रले पाएन भन्छु मैले। त्यही भएर मैले भन्ने गरेको कि संविधानले राज्य पाएन, राजनीतिले नेतृत्व पाएन। अहिले हेर्दाखेरि त कस्तो देखिन्छ भन्दाखेरि राजनीतिको हिसाबले हेर्दाखेरि त कस्तो देखिन्छ, अघि हाम्रो वरिष्ठ अधिवक्ताले पनि प्रश्न उठाउनुभयो, कसले नेतृत्व पायो कसले नेतृत्व पाएन भन्नुहुन्छ भने बिचौलियाहरू, भ्रष्टहरू, घुसखोरहरू, यी सबैले नेतृत्व पाए। तिनको नेतृत्व विभिन्न तहमा विभिन्न रूपमा भइराखेको छ। त्यो संसदबाट पनि हुने गरेको छ, न्यायालयबाट पनि हुने गरेको छ, सरकारबाट पनि हुन्छ, पुलिस प्रशासनबाट पनि हुन्छ, जोसुकैबाट पनि हुने भयो। न्याय नपाएको ठुला वर्गहरूको कुरा गर्ने भने मैले दुईटा वर्ग देख्छु। एउटा श्रमिक नै हो जसको नेता छैन, नेतृत्व पाएन, अभिभावकत्व पाएन। अर्को हाम्रो मुलुकको राष्ट्रिय पुँजीपति पनि हो, त्यसले पनि नेतृत्व पाएन। नेतृत्व कसले पायो भन्दा दलाल पुँजीपतिले नेतृत्व पायो, बिचौलियाहरूले नेतृत्व पाए। लगानी गर्ने, लगानीका लागि चाहिँ अनेक के अरे समस्याहरूसँग झेल्ने, श्रमिक खोज्ने, तिनलाई तलब बन्दोबस्त गर्ने, मार्केटमा पुर्याउने, प्रतिस्पर्धा गर्ने, देशभित्रको मात्र होइन विदेशसँग प्रतिस्पर्धा गर्ने, आफ्नो सामान बेच्ने, जति सामान बेचेर त्यसले नाफा कमाउँछ फेरि अर्को कारखाना खोल्ने, त्यो कारखानामा अरू मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने, त्यो खालको पुँजीपतिको पनि नेता छैन हामी कहाँ। हामी कहाँ बिचौलिया भएर फाइल यताउता गरेर अनि नाफा खाने ती दलाल पुँजीपतिहरूको बिचौलियाहरूले मात्रै नेतृत्व पायो। राज्यको पनि नेतृत्व, राज्यको भनेको न्यायालय समेतको, किनभने अब कति हाम्रो वरिष्ठ अधिवक्तालाई के लाग्छ कुन्नी, जुन न्यायालयमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन्थ्यो त्यहाँ के भएको थियो होला भन्ने कुरा बुझ्न सकिन्छ नि। दलाल पुँजीवाद कसरी कति शक्तिका साथ बसेको थियो भनेर भन्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले नेतृत्व पाएनन्, श्रमिकले पाएन र राष्ट्रिय पुँजीपतिले पाएन। पुँजी कमाइरहने, रोजगारी सिर्जना नगर्ने, राजस्व नतिर्ने, राजस्व छल्ने, निरन्तर अरबपति भइरहने, अझै हरेक वर्ष अरब अरब नाफा गरिरहनेहरूको नेतृत्व भयो। तर जसले लगानी गर्छ, लगानीबाट फेरि केही नाफा गर्छ र फेरि लगानी गर्छ, रोजगारी सिर्जना गरिरहन्छ। जति नाफा गर्दै जान्छ मजदुरका हितको पनि ऊ जवाफदेह हुँदै जान्छ, जिम्मेवार हुँदै जान्छ, उनको तलब, उनको सेवा सुविधा बढाउँदै जान्छ, उनको जिन्दगीलाई अझ राम्रो बनाउँदै जान्छ। राष्ट्रिय पुँजीपति भनेको यस्तो हो, मैले भन्ने गरेको राष्ट्रिय पुँजीपति। त्यो राष्ट्रिय पुँजीपतिको पनि नेतृत्व के अरे त्यसले पनि नेता पाएन। केही केही मान्छेहरू मैले हुँदै नभएको पनि होइन, उद्योगै गरिरहेको, ट्याक्स तिरिरहेको, मैले भेट्दाखेरि चाहिँ मजदुरहरूको लागि पनि एक हिसाबले सन्तुष्ट पारिरहेका बहुत थोरै मान्छेहरू, पुँजीपतिहरू मैले भेटेको छु, उद्योगीहरू मैले भेटेको छु। तिनीहरूले आफूले नाफा कमाएकोमा भन्दा हामीसँग कुरा गर्दाखेरि चाहिँ मजदुरहरू मेरो कारखानामा मजदुरहरू खुसी छन् भन्दाखेरि उनीहरूले बडा गौरव फिल गर्छ। हो, यस्तो पुँजीपतिले नेतृत्व पाएन। लफङ्गाहरू, सामाजिक लफङ्गाहरू, सांस्कृतिक लफङ्गाहरूले पनि नेता पाएका छन् र कमसेकम एउटा ज्ञानेन्द्रलाई अगाडि राखेका छन्। नेपालभरिका सामाजिक लफङ्गाले एउटा नेता पाएका छन्, होइन? के अरे ज्ञानेन्द्रलाई नेता बनाएर हिँडेका छन्। अरू पनि केही लफङ्गाले बेला बेलामा सिँगार्ने गरेका छन्। तर यो वर्गको नेतृत्व गर्ने त्यो चाहिँ नेता हामी कहाँ भएन। बरु त्यही दलाल पुँजीपतिले त कार्य विभाजन गर्ने भयो, तिमी गएर पार्टीको नेता बन, अध्यक्ष सदस्य बन, त्यहाँ अरू कसैलाई यताउता हुन नदेऊ। देशमा शान्ति, व्यवस्था, उन्नति, प्रगति, पारदर्शिता, सुशासन यसका पक्षमा उठ्ने आवाजहरूलाई पार्टीभित्रै किल गरिदेऊ। न्यायालयमा अर्को गएर बसेको छ, अर्को गएर सरकारमा गएर बसेको छ। यो खालको अवस्था अहिले छ। दलाल पुँजीपति वर्गले कार्य विभाजन गरेर कोही पुलिस भएर बसेको छ, कोही न्यायाधीश भएर बसेको छ, कोही पार्टीको नेता भएर बसेको छ, कोही अरू ठाउँमा कब्जा गरेर बसेका छन्। यसले गर्दाखेरि चाहिँ हामी अहिलेको जुन सन्नाटा छ नि, राजनीतिमा पनि सन्नाटा छ, अव्यवस्था छ, गरिबी छ, अर्थतन्त्रले गति लिइराखेका छैन, सामाजिक हिसाबले अनेक समस्याहरू बढ्दैछन्। यो सबैको कारण के हो भन्दाखेरि चाहिँ गणतन्त्रले नेतृत्व नपाएका कारणले यो सबै भइराखेका छ। यसर्थ अब यही मुद्दामा जाँदाखेरि अब फेरि पनि मुद्दा के हो भन्दा गणतन्त्र आइसके पछाडि एउटा लामो समयका लागि यो संविधानले मूलभूत रूपले परिकल्पना गरेको नेपाल के हो भन्दा मुलुक अब अधिकारका मामलाहरू सकिए, हामीले एक हिसाबले मूलभूत रूपले व्यवस्था गरिसक्यौँ। अब यो मुलुक अगाडि बढ्छ। मुलुक अगाडि बढ्छ भनेको श्रमजीवी र यो राष्ट्रिय पुँजीपतिका बीचमा राज्यले तालमेल गरिरहन्छ। यतापट्टि राष्ट्रिय पुँजीपतिलाई नाफाका लागि केही न केही उसले ठाउँ बनाइदिइराखेको हुन्छ, त्यो संरक्षण गरिराखेको हुन्छ। यतापट्टि मजदुरको त उसले हक अधिकारको ग्यारेन्टी गरिरहन्छ, नत्र मजदुर र पुँजीपतिलाई मात्रै हामीले छोडिदियो भनेदेखि मजदुरको आवाज जहिले पनि कमजोर हुन्छ। यसले गर्दाखेरि राज्यले त उनीहरूको जिम्मा लिनुपर्छ पर्छ, तर त्यसले मात्रै पनि बन्दैन। हाम्रो जस्तो मुलुकमा उसले राष्ट्रिय पुँजीपतिहरूको पनि सुरक्षा गर्नुपर्छ। यस अर्थमा यो 10 वर्ष 20 वर्ष होइन, 40-50 वर्षसम्म यो संविधानले गरेको परिकल्पना अनुसार भन्ने हो भने 30-40 वर्षसम्म पनि राज्यले मजदुर र पुँजीपतिको बीचमा मध्यस्थता गरिरहन्छ। पुँजीपतिले शोषण गर्न खोज्छ, त्यसलाई रोक्छ उसले चाहिँ। कर यो मजदुरहरूका पनि मागहरूलाई त्यो ठाउँमा जान दिँदैन कि राष्ट्रिय पुँजीपति नै भागोस्, फेरि त्यो अवस्था पनि नहोस्। यसरी उसले निरन्तर यसमा मध्यस्थता गरिरहन्छ। यस अर्थमा मुलुक दिनदिनै रोजगारी वृद्धि हुँदै जान्छ, यसरी मान्छे रोजगार हुँदै जान्छ र राम्रो रोजगारीतर्फ जाँदै गर्छ र मुलुक समृद्धितर्फ जान्छ। जति उत्पादन हुन्छ त्यसबाट ट्याक्स आदि इत्यादिबाट चाहिँ राज्यले ढुकुटी जम्मा गर्छ र त्यसलाई शिक्षामा, स्वास्थ्यमा यी सर्वत्र लगानी गर्छ र मुलुक सम्पन्न हुन्छ भन्ने हो यो संविधानको परिकल्पना। तर हामी त्यतापट्टि जान सकिराखेका छैनौँ, यो दुःखद कुरा छ। र आउने जेसुकै हुँदाखेरि पनि म के कुरामा अलिकति नलुकाइकन भन्दाखेरि म के कुरामा आशावादी छु भन्दाखेरि अहिले जुन उकुस मुकुस छ समाजमा, जुन उकुस मुकुस छ, यो उकुस मुकुस, यो एक खालको जुन सन्नाटा छ, यसका विरुद्धमा जनतालाई जगाउनु, लफङ्गाहरूले जसरी एजेन्डाहरूलाई बराल्न खोजिराखेका छन् ती एजेन्डालाई फेरि समातेर वास्तविक उसमा ल्याउनु, किसानका एजेन्डामा ल्याउनु, मजदुरका एजेन्डामा ल्याउनु, त्यो राष्ट्रिय पुँजीपतिका एजेन्डामा ल्याउनु, स्वास्थ्यको एजेन्डामा ल्याउनु, यो शिक्षाको एजेन्डामा ल्याउनु, यो सबै तर्फ प्रयत्न गर्नु हामी सबैको दायित्व हो। कहीँ न कहीँ गएर यो एकचोटि, दुईचोटि, तिनचोटि यो ठक्कर खाँदै जाँदाखेरि यो जुन उकुस मुकुस बढ्दैछ यसले त्यो निकास पाउँछ। निकास नपाइकन सुखै छैन। राजनीतिक पार्टीहरू अब करिब करिब मूल गणतन्त्रका नेता भनेर भनिएका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर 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 गुमाउँदैछ। यो एकातिर चुनौती हो भनेदेखि अर्कोतिर नयाँ एउटा व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू निर्माणका लागि ती पार्टीहरू मार्फत राज्यलाई जिम्मेवार बनाउनका लागि एउटा राम्रो अवसर पनि हो। यसले गर्दा तपाईँ हामी जो सचेत नागरिक ठान्छौँ त्यसले बढी अब एउटा जिम्मेवार भूमिका खेल्नुपर्नेछ र आउने दिनमा हामीले गणतन्त्रको नेतृत्वलाई सुधार्न, यो मुलुकको गणतन्त्रको नेतृत्व गर्ने ती पार्टीहरूलाई बलियो बनाउन, त्यहाँभित्रको हुन त फेरि अब यो म आफै पनि यस्ता झेलेर आएको छु। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि नेकपा एमालेबाट केही साथीहरू निकालिए, अर्को पार्टीमा उकुस मुकुस छ, अर्को पार्टीमा उकुस मुकुस छ। पहिलो पुस्ताको गणतन्त्रको पहिलो पुस्ताको लिडरसिप निरन्तर निरन्तर नेतृत्वमा कसरी बस्ने भन्ने कुरामा ऊ चाहिँ बढ्ता चिन्तित छ। त्यसले अनेक गर्छ र जे गर्छ त्यसले आफ्ना भित्रको गुटबन्दीहरूको व्यवस्थापन बाहेक केही पनि गर्न नसक्ने भइसकेको छ। त्यो गुटबन्दीलाई म्यानेज गर्नका लागि उसले भ्रष्टाचार, यो दुराचार, यी सबै कुरालाई आँखा चिम्लिनुपर्छ, बेला बेलामा उनीहरू नै संलग्न हुनुपर्छ र यो सब गरेर यो पुस्ताको नेतृत्वले आफ्नो औचित्य वास्तवमा गुमाइसकेका छ। लिडरसिपको हिसाबले दोस्रो पुस्ता, मेरो पुस्ता भन्ने हो भनेदेखि मेरो पुस्ता पनि, मेरो पुस्ताकै कुरा गर्ने हो भनेदेखि पनि त्यो पहिलो पुस्ताको नेतृत्वले कहाँ कतिखेर के गर्छ भनेर ज्यान जोगाउने व्यस्त छ। हरेक पार्टीमा हेर्नुभयो, हरेक पार्टीको दोस्रो पुस्ता ज्यान जोगाउन उसलाई भारी भरकम छ भने उसले कसरी चाहिँ अरूको बारेमा हेरोस्, यो खालको चाहिँ एउटा अवस्था छ। तर यसको पनि अब समय पुग्दैछ। समय किन पुग्दैछ भन्दा तपाईँले पार्टीहरूमा देखिराख्नु भएको छ, यी पार्टी यसै गरी चल्दैनन्। प्रश्न उठाएपछि मान्छेहरूलाई हिँडाइदिएको छ। अस्ति तपाईँले हाम्रो भीम रावल लगायत साथीहरू चाहिँ एउटा पार्टीबाट हिँडेको तपाईँले देखिसक्नुभयो। यो त निरन्तरको खेल भइसक्यो। यसरी यी पार्टीहरूले काम गर्दैनन्। यस्तो बेलामा जतिखेर लिडरसिपले काम गर्दैन त्यतिखेर जनताले, यस्ता सामुदायिक संस्थाहरूमा भएका तपाईँ हामीले, तपाईँहरूले, हामीहरूले जो जहाँ छौँ, यिनले लोकतन्त्रको मूल्यहरूलाई थाम्दै भविष्यको, हाम्रो आफ्नो भविष्यको आफ्ना सम्भावनाहरूका प्रति प्रतिबद्ध रहँदै हामी आफैले लडेर ल्याएका संविधानका अधिकारहरूलाई ग्यारेन्टी गर्न हामीले बढ्ता जोड दिनुपर्नेछ। अब केही समय, केही लामो समय लियो यसले, गणतन्त्रले आफ्नो नेतृत्व पाउनका लागि केही लामो समय लियो, चिन्ता नगर्नुहोस्। एकचोटि अब हामीले धेरै समस्या समाधान गरिसकेका छौँ। गणतन्त्रको नेतृत्वको समस्या समाधान गरेपछि हामी मुलुकलाई अगाडि लैजान सक्षम हुन्छौँ। जहाँसम्म फेरि फर्केर यो मजदुर साथीहरूको चाहिँ मुद्दाको कुरा छ, यो मैले भने कि आजको सबभन्दा ज्वलन्त मुद्दा हो। यसमा हाम्रो पार्टीको तर्फबाट आउटसोर्सिङका बारेमा र अरू भएका कानुनहरू लागू गरियोस्, संविधान लागू गरियोस् र संविधानसँग कानुनसँग बाझ्ने ऐनहरू, ती नियमावलीहरू, यो बात छ। यो चाहिँ यो के 145 कुन भन्नुभयो तपाईँले, यो बात छ। यो चाहिँ आउटसोर्सिङवाला यो कुरा बात छ। यो चाहिँ संविधानको भावना अनुसार, ऐन कानुन अनुसार हामीले बुझेको, हामीले गर्न खोजेको जुन कानुनी व्यवस्था छ त्यससँग यो बात छ। ती सबै जुन हदमा तिनीहरू बात छन् त्यो हदमा खारेजीको पक्षमा यस अर्थमा यसलाई खारेज गर्न र तपाईलाई संविधानले कानुनले दिएका अधिकारहरू तपाईले त लागू गर्नका लागि तपाई जसरी अगाडि लाग्नुहुन्छ, नेकपा एकीकृत समाजवादी तपाईहरूको सँगसँगै हुनेछ, सकेसम्म अगाडि हुनेछ, नत्र तपाईहरू पछाडि चाहिँ हुँदैन। यो कुराको समेत म प्रतिबद्धता व्यक्त गर्दै, अहिले राजनीति बिग्रिया छ, धेरै कुरा बिग्रिया छ।
यसलाई हामीले सँगसँगै मजदुर क्षेत्रका कुराहरू पनि, राजनीतिका अन्य उत्पादनका अन्य क्षेत्रका कुराहरूका प्रति पनि हामी उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नका लागि म अनुरोध गर्छु। हस्, धन्यवाद। नमस्कार। छ जसको बारेमा हामीले माइन्युटली एक एक गरेर छलफल गर्न सक्दैनौँ, तर मैले अघि नै भनिसकेँ कि संविधानसँग बाझ्ने जसमा श्रमिकका अधिकारहरू, रोजगारीको अधिकार र मानवोचित रोजगारीको अधिकारको कुरा समेत हामीले त्यहाँ लेखेका छौँ। यससँग टक्राउने कुनै पनि ऐनका प्रयत्न, विधेयकका प्रयत्नहरू वा नियमावलीका प्रयत्नहरू, राज्यका निर्देशनका प्रयत्नहरूका विरुद्धमा नेकपा एकीकृत समाजवादी सधैँ खडा छ। यसमा तपाईहरू निश्चिन्त रहनुहोला।
एउटा प्रश्न,
निजामती कर्मचारी ऐन खारेज हुनुपर्छ कि पर्दैन? तपाईँको प्रश्न, खारेज हुनुपर्छ कि पर्दैन?
हजुर, होइन, खारेज हुनुपर्छ होइन, ती कुनै पनि ऐनका गलत कुराहरू हटाइनुपर्छ, यसरी बुझ्नु पर्ला ऐनको बारेमा।
एउटा प्रश्न यहाँले भीम रावलको विषयमा पनि अलिकति छुनुभयो। अब उहाँले नेकपा एमाले भीम रावल चाहिँ यहाँहरूसँग सहकार्य गर्ने कतिको चान्सेस हुनसक्छ, किनकि तपाईँ उहाँकै सहयोद्धा पनि हो।
होइन, भीम रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टी हो र त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो। रह्यो भीम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नु भयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु। यदि मेरो पार्टीसँग चाहिँ छैन भनेदेखि पनि अर्को कुनै पार्टी जसले चाहिँ राम्रो गर्न सक्छ होइन, जसको सम्भावना छ, त्यो पार्टीमा लाग्नुभयो भने पनि राम्रै कुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एउटा अर्को अन्तिम प्रश्न, जस्तो अन्तिम नै हो, अन्तिम प्रश्न चाहिँ खास गरी यहाँहरू लगायत जति पनि वामपन्थी आन्दोलनमा यहाँहरू हुनुहुन्छ, यहाँहरूको वाम एकताको विषय पनि लामो समय भयो, एकता गर्ने, समाजवादीहरू मिलेर जाने, जो सोसियलिजमका लागि राजनीति गर्नुहुन्छ यहाँहरू एकता भएर जाने भन्ने कुरा थियो।
अब अन्तिमको भनेको अन्तिम है,
अस्ति भर्खरै तपाईँको पार्टीको केन्द्रीय कमिटी लाग्छ मलाई, एकतामा हामी नजाने, कसै कहाँ चाहिँ विलय नहुने भन्ने खालको पनि निर्णय बाहिर आयो।
ल सरी,
त्यो वाम एकताको विषय र अन्य पार्टी समाजवादीहरू एक भएर जाने सम्भावना चाहिँ।
ओके, यो धेरै
एउटा अर्को पनि जोडिदिनुहोस् हजुर।
यसैमा
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा सबै पार्टीहरूको प्रतिक्रिया आइसक्यो, तर एकीकृत समाजवादी यो विषयमा अहिलेसम्म मौन छ। यो विषयमा के धारणा बताइदिनु?
ठिक छ, यो दुईटै कुरा म भन्छु। तपाईँले जुन कुरा उठाउनु भएको छ वाम आन्दोलनमा खास गरी यो गणतन्त्र आएपछि, समाजको रूपान्तरण कसरी भयो, हामी कहाँ पुगेका छौँ र अब जाने बाटो के हो भनेर हामीले केही प्रस्तावहरू अगाडि राखेका थियौँ। मैले बढी त्यसमा नेतृत्व गरेका थिएँ। त्यसको ठाउँमा सबै आए, भाषामा त्यहाँ सबै आए। सबैले के भन्छन् भने दलाल पुँजीवादलाई नियन्त्रण गर्ने, यसलाई अन्त्य गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने भन्ने सबैको त्यही लेखियो। जुन कुरा हामीले उठाएका थियौँ, मैले उठाएको थिएँ, त्यही कुरा अहिले सबैले, योभन्दा बाहेक कसैले भन्दैन। एमाले त्यही भन्छ, माओवादी त्यही भन्छ, मेरो पार्टी त भनेकै छ होइन, अरू विप्लवजी पनि अहिले त्यही भन्दै हुनुहुन्छ, अरू पार्टीहरू पनि यो भन्छ। तर यसलाई कसरी लागू गर्ने भन्ने बारेमा, यसलाई कार्यक्रम कसरी बनाउन सकिन्छ, त्यसो भएपछि सङ्गठन कस्तो बनाउनु पर्छ भन्ने बारेमा छलफल भएन। मैले सधैँ भन्ने गरेको छु कि घुस नखाने मान्छेहरूको पार्टी आजको र भोलिको पर्सिको यो कमसेकम 2 दशक, 3 दशक, 4 दशकका लागि नेपालको कस्तो पार्टी हुन्छ होला भन्दा जुन पार्टीको नेता कार्यकर्ताले घुस खाँदैन। यति मात्रै भयो भनेदेखि पनि यो गणतन्त्रले नेतृत्व पाउँथ्यो।
भनेपछि घुस नखाने विषयमा एकता नभए हो तपाईँहरू?
यसतर्फ म मान्छु यो कुरालाई। मैले त संसदको रोस्ट्रमबाट भनेको छु कि ठुला भ्रष्टाचारहरूमा कोही अछुतो छैन, यी सबैको राष्ट्रिय सहमति छ, बाँडचुँड गरेर खान्छन्। यसले गर्दाखेरि चाहिँ यो गणतन्त्रको मर्म अनुसार मुलुकलाई चलाउने बारेमा वाम पार्टीभित्र पनि राम्रो लिडरसिप भएन, जसका कारणले गर्दाखेरि हामीले अस्ति भनेको के हो भने अब हामी एजेन्डा लिएर सडकमा जान्छौँ, जो सडकमा भेटिन्छ त्यससँग हाम्रो एकता हुन्छ। अब कोठामा बसेर हामीले एकताको कुरा गर्दैनौँ, नेता नेताको बिचमा बसेर एकता हुँदो रहेनछ, त्यस्तो एकता टिक्दो पनि रहेनछ। अब हामी एजेन्डा लिएर, समाजवादतर्फका एजेन्डा लिएर, आजको समाजवादी एजेन्डा लिएर, आजको समाजवादी एजेन्डा जसलाई मैले अहिले पत्रकार सम्मेलनमा भनेको छु कि मजदुर र राष्ट्रिय पुँजीपतिको बिचमा 40 वर्ष कम्युनिस्ट पार्टीले मध्यस्थता गरिराख्नुपर्छ भन्छु म चाहिँ। यस्तो कार्यक्रम लिएर हामी सडकमा जान्छौँ र सडकमै हामीले एकता गर्छौँ। अब बाहिर बसेर अब एक हिसाबको स्वार्थको लेनदेन गरेर त प्रधानमन्त्री, त तेरो मान्छे चाहिँ उप प्रधानमन्त्री, तेरा मान्छेलाई चाहिँ यो ठेक्का पट्टा धितो के अरे धितोपत्र बोर्ड होइन देखि लिएर यी नियुक्ति बाँडेर अब यस्तो एकताले काम गर्दैन। यस अर्थमा हामी सडकमा गएर एकता गर्छौँ भन्ने हो नेकपा एकीकृत समाजवादीले भनेको। नेकपा एकीकृत समाजवादी कम्युनिस्ट आन्दोलन वाम आन्दोलनको विरुद्ध जाने त कुरै भएन, यसलाई व्यावहारिक रूपले सबभन्दा क्रान्तिकारी हिसाबले लागू गर्न चाहन्छ सडकमा गएर। यो कुरामा प्रश्न पार्न चाहन्छु म। दोस्रो कुरा, तपाईँले हाम्रो रविजीको बारेमा भन्नुभयो। रविजीको बारेमा रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यो यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो।
हो, त्यही हो।
यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ, त्यो दुःख दिएको हुनसक्छ। त्यो कुरा उहाँहरूले नै भन्नु पर्यो, कति चाहिँ यसले रविजीले भन्नु पर्यो, कति चाहिँ उहाँले गरेको, किनभने एकपछि अर्को उहाँको देखिँदै गएको छ। उहाँले होइन भनेका कुरा प्रमाणित हुँदै गएका छन्। मैले लेखेको छैन, ल्याएको छैन, के गरेको छैन, के गरेको छैन, जे भन्दै हुनुभयो उहाँले भनेका कुरा खुस्किँदै गएका छन्। त्यसले गर्दाखेरि उहाँले पनि सत्य तथ्य बताउनु पर्यो र हामी उहाँकै पार्टीले जस्तो, रविजीकै पार्टीले जस्तो निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भने जस्तै उहाँको निर्णयलाई हामीले स्वागत गर्छौँ, समर्थन गर्छौँ। हस्, धन्यवाद।
हस्, thank you.